आज हामी लोकन्थलीबाट चाहिँ काभ्रेपलान्चोक स्थित तिन तले झरना भन्ने ठाउँमा जाँदैछौँ र बिचमा हामीले मेरो आफन्तहरूलाई पनि भेट्ने छौँ। छ्यामा काकाहरूले राधे राधेमा पर्खिरहनु भएको छ। ठिमीको जाम खुलेसँगै हामी राधे राधेतर्फ लागिरहेछौँ। राधे राधेमा मैले अघि पनि भनिसकेको छु, मेरो छ्यामा काकाहरू सबैजना त्यहाँ हामीलाई वेट गरिराख्नु भएको छ। त्यहाँ पुग्दाखेरि छ्यामाहरू हुनुहुँदैन थियो। त्यसपछि त्यहाँबाट चाहिँ छ्यामाहरू चाहिँ उहाँ बनेपासम्म गएर वेट गरिरहनु भएको रहेछ। हामी त्यहाँ केही बेर नबसिकन हामी सरासर गयौँ। हामी यतिखेर चाहिँ अब बनेपा आइसकेका छौँ र यहाँबाट चाहिँ काभ्रेपलान्चोक तिन धारे जानको चाहिँ राइट साइड लिनु पर्दो रहेछ। धेरै समयपछि हामी हिँड्दा हिँड्दै त्यस पछाडि पनौती बसपार्क पनि आउँदो रहेछ। त्यस पनौती बसपार्कबाट फेरि पनि राइट साइड नै लिनु पर्दो रहेछ। अब भने चाहिँ हामी केही धुलोको बाटो सकेर पाटीखर्क भन्ने ठाउँमा पुगेका छौँ र यस ठाउँबाट चाहिँ केही बाटो किलोमिटर चाहिँ पिच गरेको रहेछ। हामी हिँड्ने क्रममा बाइकले बाटोमा धोका दिएपछि फेरि केही समय यहाँ सबैजना बसेर यहाँ त्यो बाइकलाई हेर्ने काम भइरहेको छ।
चाहिँ फाइनल्ली हामी तिन तले झरना आइपुगेका छौँ। अब यहाँ हामीले विभिन्न किसिमका कस्ता छन् झरना भनेर एकचोटि अवलोकन गर्छौँ नै। ल अब भने चाहिँ हामी यहाँ फाइनल्ली तिन तले झरना घुम्न गइरहेका छौँ।
सकेका पनि छौँ। अब हामी झरना हेर्ने क्रममा यहाँबाट सरर एकचोटि हेर्छौँ। यहाँदेखि यस्तो छ, पुरा चिसो पानी आइरहेछ। यहाँभन्दा उता जान चाहिँ डर लाग्यो मलाई।
अनि त्यस ठाउँमा गइसकेपछि चाहिँ छ्यामाले विभिन्न परिकारहरू बनाएर लिएर जानुभएको छ घरबाटै।